हेलो हाई गाइजहरू, अब भने ड्रागन फुल्न सुरु भयो। टर्च बालेर हेर्दा त यस्तो पो देखिँदो रहेछ माथि त। ड्रागन चाहिँ यसरी फुल्न सुरु भयो। ल है हेर्नुहोस् है। अब भने तपाईहरुलाई म 15 दिनपछि चाहिँ मेरो फार्म भिजिट गराउँदैछु हजुरहरूलाई। मैले यो चाहिँ नाइट भिडियो म खिचिराखेको छु हैन। अब भने सरासर अब हाम्रो ड्रागन फल्न फुल्न फुल्न फल्न अब सुरु भएको छ। अब यो चाहिँ आज वैशाखको चाहिँ आज 17 गते ल त सुरु भयो, फुल्न सुरु भयो, दामी भएछ हैन। पातला पातला फुल्न सुरु भएछ। यो पाटामा म देखाउँछु है, ल हेर्नु त। अब ड्रागन फुल्न सुरु भयो। हाम्रो यताको पाटामा छ हैन, ठिक ठिकै फुल्न सुरु भएको छ। अब यो लटभन्दा पछाडि चाहिँ धेरै फुल्नेछ हैन। एकैचोटि 50-60 क्विन्टलको अनुमानित फुल्नेछ। यसरी पछिल्लो सिमल चाहिँ एकदमै धेरै फुल लागेको छ हैन। यो चाहिँ सुरुवातै यो चाहिँ यस्तै यस्तो किरा चाहिँ एकदम धेरै आएको छ यो किरा यो हैन। तर खासै यो किराले केही डिस्टर्ब गर्दैन र हैन त। किराले यस्तो अवस्थामा हेर्नु त छ्यापक्कै खाएको छ किराले, तर यो किराले केही डिस्टर्ब गर्दैन नि। अहिले तपाईँहरूलाई मैले यसरी देखाउँदै जाँदा यो पाटा पनि सुरुवात भएको छ। यस्तो यो ठडिया साग चाहिँ मैले बजारैभरि बेच्न राखेको देखेँ। हाम्रो चाहिँ जोतेर यति बाँकी रहेको यति राखिदिएको ठडिया साग यति धेरै छ हामीसँग है। चाहिँ यता धेरै बाक्लो फुलेको छ। अब भने अब हाम्रो ड्रागन चाहिँ आयो नि त, यो चाहिँ पर्सिको दिन फुल्छ ट्याक्क। अब सुरुवात भयो। मल रङ रोपन धेरै गर्न समय लाग्यो, 2-3 महिना लाग्यो होइन। यो पाटा पनि म देखाउँछु तपाईँहरूलाई मैले। अरे हाँगाहरू अझै काट्न बाँकी रहेको रहेछ। काम यतै गर्दा उतै गर्दा यस्तै छ है साथीहरू। आफूले पसिना नपगाई पसिना नफुटाई केही पनि हुँदैन। अरूको आश्रय अरूको भरोसामा कहिले नपर्नु होला। आफ्नो खुबीमा रमाउने गर्नुहोस्, आफ्नो जे छ श्रम गर्नुहोस्। म त के अनुरोध गर्छु भने तपाईँहरूलाई सक्दो आफ्नो काम गर्नुहोस्। आफ्नो भनेको आफ्नै हुन्छ होइन। हुन त सबैको एउटै हुँदैन समय, आर्थिकको कुरा पनि हुन्छ होइन, विविध हुन्छन्। यस्तो छ है। ल है साथीहरू, यसरी यो यस्तो मिलाउनु पर्ने हुन्छ, यसरी छोपिएको हुन्छ है। सफा गर्नु छ।
अझ किनकि म धेरै थाकेको पनि छु गाडीको यात्राले गर्दाखेरि। पाटामा सेतो ड्रागन थियो, अलिक ढिलो हुने रहेछ। यस्तो छ है, घना छ। यहाँबाट मान्छेहरू खुब हिँड्ने गर्थ्यो, अहिले चाहिँ हिँड्नु छोडेको छ, किनकि त्यसरी हिँड्न पनि राम्रो होइन। यस्तो अवस्थामा यहाँ पानी एकदम आवश्यकता रहेछ खेतमा है। चाहिँ पुरै यता गरिरहेको रहेछ होइन। यताको बागमा है म जब काठमाडौँ गइसकेपछि यहाँ धेरै विचलित भएर हेर्नु त है, पानी एकदम पानीको आवश्यकता परेको छ। फार्म म धेरै भिजिट गर्दिनँ, आज म एकदमै थाकेको छु। पानी र कति आवश्यकता, पानी धेरै चाहिन्छ ड्रागनलाई। ल ड्रागन मौलाएकोलाई हेर्नुहोस् त, ल हेर्नुहोस् कत्रो कत्रो हो त बोट, हेर्नुहोस् ड्रागनको आकार हेर्नु त। यताबाट चाहिँ डाइरेक्ट हामी माथि झन्डा हेर्छौँ। हाम्रो चाहिँ सिस्नो पनि हामीले हुर्काएको छौँ अर्ग्यानिक। यहाँ सिस्नो, सिस्नो भोलि चाहिँ टिपेर खानुपर्छ। हाम्रो फार्ममा चाहिँ पकाउने तरिका यस प्रकार हुन्छ। त मासु पाकेको स्पेसल मासु त होइन यो, आलुहरूलाई अर्ग्यानिक खानु छ भने हामीलाई सम्झाउनु होला। ए यो त देखाउने पो बाँकी रहेछ त। हेर्नुहोस् छेउसँगै त लगाएको छौँ हामीले, मौरी पनि घारै पछि राखेको छौँ हामीले, घारै घारेर बनाएर राखेको छौँ। हाम्रो चाहिँ यस्तो छ है अर्ग्यानिक खानेकुरा,
अस्ति नदेखाउनु।
स्पेसल छ है, स्पेसल। यस्तो आगो हेर्नु त,
के भन्नुहुन्छ हौ?
यहाँ त